नमस्कार साथीहरू, आजको हाम्रो यस भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ।
त्यही हामी टिकट काट्न गयौँ, जाँदैछौँ। त्यसपछि टिकट काटेर एकछिन यसो बजार अनुगमन गरिरहेका छौँ। त्यसपछि यहाँहरूले चाहिँ हेर्नुहोस्, यहाँ विभिन्न खानेकुराहरू नास्ता आइटमको छन्। यताबाट हामीले काठमाडौँलाई निहालेर हेरिरहेका छौँ। उताको दहचोक एरियालाई मैले जुम गरेर देखाइरहेको छु। त्यसपछि बिस्तारै चाहिँ म चाहिँ यो चाहिँ भ्यूहरू निहालेर हेरिरहेका छौँ। लगत्तै फेरि चाहिँ हेर्न मन लागिरह्यो र हेर्ने चाहिँ प्रयास गरिरहेको छु। अझै नि मैले जुम गरिरहेको छु। बवाल छ। उता विदेशीहरू नि मजाले मनोरञ्जन गरिरहेका छन्, उनीहरू नि फोटोसुट लिइरहेका छन्। यसरी चाहिँ यहाँको पुरै हेरिरहेका छौँ हामीहरूले। कति सुन्दर ठाउँ नि भन्न त मिलेन, तर तैपनि सुन्दरै छ भन्नु पऱ्यो। म एकछिन त्यो भित्र बगैँचाभित्र गएँ अनि त्यहाँ चाहिँ मलाई चाहिँ त्यहाँको काम गर्ने दिदीले नजाऊ नजाऊ भन्यो। त्यसपछि हाम्रो यात्रा तय भयो, हामी चाहिँ लाग्यौँ माथितिर।
चन्दागिरीको यो चाहिँ केबल कार चढ्नेको यहाँ लाइन छ आज, विशेष गरी शनिबार भएको कारणले गर्दा।
हाम्रो गन्तव्यतिर चाहिँ अघि लागिरहेका छौँ। लाइन थियो, शनिबार थियो विशेष कारणले, त्यही भएर अलि मान्छे नै घैँचो थियो मान्छेको। यहाँ छोरो नि छ यहाँ मजाले, त्यही हो मेन चाहिँ घुम्ने। यही हो मेन चाहिँ हामीले जाने। त्यसपछि चाहिँ आज हाम्रो यात्रा बसेर हामी लगभग हिँड्न लागेको छ। त्यसपछि हिँडिसकेको छ।
केटा उड्यो अब।
ल हाम्रो टोली ठ्याक्क माथि जाँदैछ, माथि गयो, उड्यो उड्यो गयो गयो गयो। माथि हाम्रो यात्रा त्यही भयो बल्ल माथितिरको। त्यसपछि नि त्यहाँको अन्य दृश्यहरू निहाल्दै हेर्दै हाम्रो यात्रा तय भएको छ। बिस्तारै दृश्यहरू निहालेर मनोरञ्जन लिएर यताउताको दृश्यहरूलाई निहालेर हेर्दै यो चार्ल्सले नि के खाँदै लागिरहेको रहेछ।
यो दृश्य निहालिरहँदा धेरै नै लाभान्वित भएको छौँ।
तिर हेरौँ, अलिअलि कुहिरो नि लागेको थियो, अलिकति मौसम चाहिँ खराब थियो। हाम्रो नजिक नजिक चाहिँ केबल कारका खम्बा डब्बाहरू आउँदैछन्।
ल हामी पुग्यो गाइजहरू।
हामी चाहिँ यो दृश्यले अब चाहिँ हामी पुगेछौँ माथि चाहिँ।
ल पुग्यो फाइनल्ली।
ल माथि ल्यान्डिङ हुन लागेको छ। ल है,
ल नि खोल्छ अब टक्क।
लगत्तै हाम्रो लगत्तै अब चाहिँ झर्दैछन्।
के छ चार्ल्स? चार्ल्स आइस
चार्ल्स नि झर्दैछ।
आइस।
बाहिर आइपुग्ने बेला भएको छ। अब हामी चाहिँ बाहिर आउन लागेका छौँ।
कुहिरो लागेको छ आज चाहिँ, अलिकति मौसम चाहिँ खराब भएको जस्तो छ मौसम चाहिँ।
त्यसपछि देखियो माथि चाहिँ बेसी कुहिरो लागिरहेको रहेछ। अनि लगत्तै एउटा हामी तल मन्दिर आएर पूजा गर्न आएको। मेन मन्दिर चाहिँ यो रहेछ वास्तवमा नभनेको, तर चाहिँ अलि त्यहाँ अलिकति भूगोल पाउनु मिलेन, अलि माथि रहेछ। पृथ्वीनारायण शाहले यहाँबाट चाहिँ काठमाडौँ उपत्यकालाई निहालेको हुनाले उनले लेखेको रहेछन्। तर एउटा ऐतिहासिक महत्त्वको बारेमा यो एकचोटि पढियो, अध्ययन गरियो। त्यसपछि लगत्तै राम्रोसँग निहालेर पढियो, एउटा एउटा अक्षर नि नछुटाएर।
पुग्न लागिसकेका छौँ। यो चाहिँ 18औँ शताब्दीको नेपाल वास्तवमा यसलाई भन्थ्यो। अरू त अब राज्यहरू थिए, 24 राज्य, 22 राज्य, खस राज्य लगायतका राज्यहरू थिए। यो चाहिँ 18औँ शताब्दीको प्योर नेपाल।
मातातीर्थ पनि हामी नजिकै छ। गोपाल वंशले पहिला शासन गरेको नेपाल।
काठमाडौँ उपत्यकालाई एकीकृत राज्यको राजधानी बनाउने दृढ निश्चय गर्नुभएका उहाँको उपदेशमा उल्लेख गरिएको छ। उहाँको साथ रहेका दुई ज्योतिष भानु आचार्य र कलानन्द ढकालले त्यतिबेला आफ्ना राजाको इच्छा पुरा गर्ने भविष्यवाणी समेत गरेको इतिहासकार पुराडाक्टर दिनेश राज पन्तले उल्लेख गर्नुभएको छ। त्यो इच्छा बालेश्वर महादेवले पुरा गरिदिएको जनविश्वास रहिआएको छ।
ल साथीहरू, हामी झरेका छौँ। शासन अब 2 वर्षले यहाँ त।
लगत्तै पढेर चाहिँ हामीले चाहिँ अलि माथि गएर लाइन लाग्ने भयो। त्यसपछि लाइन लागेर मन्दिरमा एकछिन पछि पूजा नि गर्छौँ। शनिबार थियो, विशेष मान्छे चाहिँ प्रशस्त गएको थिए। जाने धारा रहेछ, त्यो धारामा गएर मैले यसो न पानी खाने प्रयास गरेँ। अनि हामी फिर्ता भएर अब तल झरिसकेका थियौँ, फिर्ता भइसकेका थियौँ। अब त्यति लामो समय बस्नु।